नमस्ते सबैजनालाई। फेरि आज म एउटा भिडियो तपाईहरुको सामु लिएर आएको छु। आजको भिडियो चाहिँ तपाईहरुको what is business management, तपाईको स्मल लेभलको बिजनेसमा चाहिँ हामीले बिजनेस म्यानेजमेन्ट कसरी गर्छौँ त? किनभने हामीले बिजनेस त गर्छौँ, बिजनेस स्टार्ट पनि गर्छौँ, बिजनेसलाई चलाउँछौँ पनि, र बिजनेसलाई हामीले एउटा व्यवसायलाई, चाहे त्यो कल कारखाना होस्, चाहे यो ट्रेडिङ बिजनेस होस्, एउटा मिडियम लेभलको बिजनेस हामी चलाउँछौँ। र त्यो बिजनेस चलाइसकेपछि त्यो बिजनेस हामी गर्दै गएपछि त्यसमा विभिन्न कुराहरू, विभिन्न प्रब्लमहरू आएर चाहिँ त्यो बिजनेस हामीले गरेको दुःख अनुसारको चाहिँ हामीले त्यसको आउटपुट पाउँदैनौँ, त्यसको चाहिँ हामीले रिटर्न ब्याक पाउँदैनौँ, जसले गर्दाखेरि हाम्रो मेहनत त हामी गर्छौँ त्यो बिजनेसमा एकदम, तर त्यो अनुसारको हाम्रो बिजनेसमा गरेको मेहनत, गरेको पसिना, त्यो लगाएको चाहिँ श्रम, त्यो लगाएको आफ्नो दिमाग क्षमताको अनुसारको चाहिँ हामीलाई रिटर्न आउँदैन, जसले गर्दा हामीलाई चाहिँ बिजनेस गर्दा गर्दै एउटा फ्रस्ट्रेसन फिल भएर आउँछ क्या। त्यही कारणले आजको यो भिडियोमा चाहिँ मैले तपाईँलाई बिजनेस गर्दाखेरि त्यो बिजनेस आफ्नो एउटा व्यापार व्यवसायलाई कसरी म्यानेजमेन्ट गर्ने त, होइन, त्यो म्यानेजमेन्ट गर्ने एउटा बिजनेस सिस्टम, त्यसलाई कसरी म्यानेजमेन्ट गरेर हामी चाहिँ आफ्नो मेहनत अनुसारको, आफ्नो कमाइ अनुसारको, आफ्नो काम अनुसारको म्याक्सिमम चाहिँ हामीले त्यसको लाभ उठाउन सकोस्। त्यसमा हामीले भन्छौँ बिजनेस म्यानेजमेन्ट चाहिँ कसरी गर्ने त। हाम्रो एउटा मझौला लेभलको, मिडियम लेभलको बिजनेस म्यानेजमेन्ट हामी कसरी गर्छौँ। त्यसमा अब तपाईँको बिजनेस म्यानेजमेन्टमा चार पाँचवटा कुराहरू आउँछन्, जुन हामीले चार पाँचवटा कुराहरू हामीले मिलायौँ भने, चार पाँचवटा कुराहरू हामीले गर्न सक्यौँ भने चाहिँ बिजनेस म्यानेजमेन्ट गर्न सक्यौँ भने चाहिँ तपाईँको व्यवसाय तपाईँले गरेको दुःख अनुसारको, तपाईँले गरेको चाहिँ आफ्नो कर्म अनुसारको चाहिँ तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि अब फर्स्ट अफ अल तपाईँले गर्नुपर्ने भनेको तपाईँको एउटा अर्गनाइजेसन, जुन तपाईँको एउटा त्यो बिजनेस अर्गनाइजेसन छ, त्यो एउटा सिस्टममा आउनु पऱ्यो। बिजनेस अर्गनाइजेसन एउटा सिस्टममा, हाम्रोतिर एउटा कस्तो छ भने चाहिँ सिस्टम हुँदैन क्या। तपाईँको आफ्नो तरिकाले काम गर्छौँ, आफ्नै हिसाबले स्टाफहरूलाई मोबिलाइज गरेको हुन्छौँ, आफ्नै तरिकाले चाहिँ सबै ठाउँमा हामीले इन्टरफेरेन्स गरेर काम गरेको हुन्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको बिजनेस राम्रोसँग सिस्टममा बसेको हुँदैन। First of all business system भनेको तपाईँको कस्तो भनेपछि तपाईँले तपाईँको बिजनेस सिस्टममा चाहिँ तपाईँको स्टाफहरू कसरी स्टाफिङ गर्ने, होइन, कुन स्टाफको कस्तो रेस्पोन्सिबिलिटी, कसले के के काम गर्ने, को स्टाफले आफ्नो कामहरू र आफ्नो ड्युटी एन्ड रेस्पोन्सिबिलिटी कसरी निर्वाह गर्ने र बिजनेसको एउटा सिस्टम कसरी चाहिँ स्टार्ट गर्ने, पर्चेसिङ कसरी गर्ने, सेल्सहरू कसरी गर्ने, त्यो भित्रको चाहिँ म्यानेजमेन्टहरू कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा बिजनेस सिस्टममा एउटा सिस्टमेटिक तरिकाले जानुपर्छ, जस्तो अर्गनाइजेसन चार्ट अनुसारको र स्टाफहरू पनि एउटा हाइरार्की अनुसार एउटा चाहिँ सिनियरदेखि जुनियरको हिसाबले त्यो मिलाउनु पर्ने हुन्छ। र हाम्रोमा कल्चर कस्तो छ भनेपछि एउटै स्टाफले चार पाँचवटा काम गरिदिने, 10-15वटा चाहिँ कामहरू एउटै स्टाफले गरिदिने, जसले गर्दाखेरि तिन चारजना स्टाफ छ भने त्यो तिन चारजना स्टाफलाई पुग्ने। तपाईँको अब एउटा बिजनेस कस्तो बिजनेस होस् या कुनै हामीले सानोतिनो ग्रोसरी पसलहरू खोल्दाखेरि त्यो बेलामा तपाईँको बिजनेसमा तपाईँको बिजनेस अनुसारको तपाईँको स्टाफहरू हुन्छ। त्यसमा तपाईँको कसैलाई तिन चारजना स्टाफ भए पुग्छ होला, कसैलाई कुनै काममा अब 10-15जना स्टाफ चाहिएला, कुनैको व्यवसायमा 20-25जना स्टाफ चाहिएला। त्यो स्टाफ अनुसारको तपाईँले काम गराउन सक्नु पर्यो। जस्तो दुई तिनजना स्टाफ भएको व्यवसाय भए तपाईँको एउटा स्टाफले तिनवटा चारवटा काम रेस्पोन्सिबिलिटी अपनाउने भयो भने पाँच छजनाको स्टाफमा एउटा स्टाफले दुईवटा काम गर्ला, होइन, दुईवटासम्म उसको ड्युटी होला। त्यस्तै अब 10-15जना स्टाफ भयो भने एउटा स्टाफको एउटा ड्युटी होला। फर इक्जाम्पल तपाईँको एउटा मिडियम लेभलको बिजनेसमा एउटा स्टोर किपरको काम स्टोरको किपिङ गर्ने हो, अकाउन्टेन्टको काम अकाउन्ट राख्ने हो। अब त्यो इन्डिभिजुअलले गर्न सक्नुहुन्छ भने इन्डिभिजुअल गर्नुहोस्, होइन तपाईँको दुईजना स्टाफ मात्र छ भने त अब तपाईँको अकाउन्टेन्टले स्टोरको काम पनि गर्नु पर्यो, अकाउन्टिङको काम पनि गर्नु पर्यो, पर्चेसको काम पनि गर्नु पर्यो, या पर्यो भने पेमेन्टको काम पनि गर्नु पर्यो, होइन। त्यस्तै अब एउटा तपाईँको ड्राइभरले चाहिँ डिस्प्याचरको काम पनि गर्नु पर्यो, ड्राइभरको काम पनि गर्नु पर्यो, प्लस आएर चाहिँ उसले चेकहरूको चाहिँ सट्टापट्टा पनि गर्नुपर्ने होला। जे भन्नु खोजेको, यदि तपाईँको थोरै स्टाफ छ भने त्यो थोरै स्टाफले तिन चारवटा ड्युटी गर्दै काम गर्नु पर्यो, र धेरै स्टाफ छ भने त इन्डिभिजुअल एउटा अकाउन्टेन्टले एउटा अकाउन्टिङको काम गर्नु पर्यो, स्टोर किपरले स्टोर किपिङको काम गर्नु पर्यो। त्यसरी चाहिँ एउटा स्टाफिङ सिस्टम एउटा चाहिँ बिजनेसमा सिस्टम हुनु पर्यो। नत्र हाम्रोमा के छ भनेपछि एउटै स्टाफले पाँचवटा काम गर्ने, अर्को स्टाफले पनि त्यही पाँचवटा काम गरिदिने, पछि केही गरेर काम बिग्रियो यताउति भयो भने उसले उसलाई ब्लेम गर्ने, उसले उसलाई ब्लेम गर्ने, त्यो सिस्टम छ हाम्रोमा।
जसले गर्दा काम अगाडि राम्रोसँग बढ्दैन। त्यो कारणले गर्दा तपाईँको एउटा बिजनेस सिस्टममा एउटा स्टाफिङ सिस्टम हुनु पर्यो, उसको रेस्पोन्सिबिलिटी काम के हो त्यो हुनु पर्यो। अनि प्लस बिजनेस सिस्टममा के हुनु पर्यो भनेपछि तपाईँको बिजनेसमा चाहिँ हामीले को ओनरको के चाहिँ राइट हो, ओनरले के के काम गर्ने, त्यो बाहेक अरू स्टाफहरूले के के काम गर्ने र त्यो कामहरू पनि कसरी चाहिँ स्टेप बाई स्टेप गर्ने र कसरी मिलाएर लाने भन्ने चाहिँ बिजनेस सिस्टममा हुन्छ। सेकेन्डमा आयो तपाईँको फाइनेन्सियल सिस्टम। सेकेन्डमा तपाईँको एउटा व्यवसायमा हाम्रो एउटा फाइनेन्सियल सिस्टम नमिलेको कारणले गर्दा फाइनेन्सियल सिस्टमलाई हामीले मिलाउन नसक्दाखेरि पनि हाम्रो यो बिजनेस हामीले गरेको दुःख अनुसारको हामीले त्यसमा चाहिँ ब्याक हामीले पाएको छैनौँ, रिजल्ट ब्याक पाएको छैनौँ राम्रोसँग, जसको कारणले गर्दा हाम्रो फाइनेन्सियल सिस्टम पनि मिलेको छैन। फाइनेन्सियल सिस्टमको लागि हामीले के गर्नु पर्यो भनेपछि हामीले पैसाहरू कलेक्सन भएका पैसाहरू या हामीले मार्केटबाट उठाउने पैसाहरू, क्रेडिट डेबिटहरू, हाम्रो अरू कुराहरू हुन्छन्, ती कसरी हामीले म्यानेजमेन्ट गर्ने, एज अ ब्याङ्क गरेर गर्ने हो या त्यसलाई चाहिँ हामीले step by step daily monthly कसरी त्यसलाई चाहिँ पैसाहरू हामीले कहाँ कहाँ चाहिँ खर्च गर्ने, कहाँ कहाँ हाम्रो आम्दानी भए त्यो कुराहरू कसरी म्यानेज गर्ने हो, त्यो पनि आफूले सोचेर आफूलाई चाहिँ पाएक पर्ने हिसाबले गर्नुपर्छ। जसले गर्दाखेरि तपाईँको पैसा नै म्यानेजमेन्ट भएन भने पनि धेरै गाह्रो हुन्छ। पैसा म्यानेजमेन्ट नहुँदाखेरि को पैसा कति गयो, कहाँ हामीले पेमेन्ट गर्दैछौँ, कसको पैसा हामीले उठाउनु बाँकी छ, यी यावत कुराले गर्दाखेरि पनि तपाईँको बिजनेसमा चाहिँ गाह्रो भइरहेको हुन्छ। नम्बर थ्रीमा आयो तपाईँको लिगल म्यानेजमेन्ट। लिगल म्यानेजमेन्टमा तपाईँको कस्तो कुराहरू आउँछ भने जस्तो तपाईँको हाम्रो भ्याट प्यानका कुराहरू, त्यसपछि आएर तपाईँको अरू चाहिँ हामीले के के दर्तादेखि लिएर हामीले पर्मिसन लिनुपर्ने के के कुराहरू हुन्छन् त्यो पनि हामीले म्यानेजमेन्ट गर्दैनौँ। हामी आफ्नो तालले बिल बनाउँछौँ, आफ्नो तालले प्रडक्सन गर्छौँ, आफ्नो तालले चाहिँ सामानहरू बेचिरहन्छौँ, जसले गर्दा पछि लिगल केही काम गर्नु पऱ्यो भने त्यसले पनि गाह्रो पर्छ। जसले गर्दाखेरि मैले प्रिभियस भिडियोहरूमा पनि भने यो लिगल चाहिँ एउटा प्रोसेसहरू चाहिँ राम्रोसँग गर्नु पऱ्यो। हामीले चाहिँ सरकारको अनुसार आफ्नो राज्यको नीति नियम अनुसार पनि हामीले व्यापार गर्नलाई त्यो अनुसारको मिलाउनु पऱ्यो। र अर्को आउँछ तपाईँको एउटा चाहिँ मेन्टर, बिजनेस कोच भनेको कस्तो भनेपछि तपाईँलाई पनि कसै सरसल्लाह दिने खालको, आफू त्यही लेभलको व्यापार गरिरहेका, त्यही चाहिँ प्रडक्सनमा काम गरिरहेको आफूभन्दा सिनियर व्यापारी दाईहरू हुनसक्छ या आफूभन्दा सिनियर, आफूभन्दा अगाडिदेखि काम गरिरहेको, धेरै वर्ष अगाडिदेखि काम गरेको साथीभाइहरू हुनसक्छ। उनीहरूसँग सरसल्लाह लिने, कसरी काम गर्ने, कहिलेकाहीँ के के प्रब्लम आउला उनीहरूसँग बुझ्ने, उनीहरूसँग सल्लाह लिने एउटा त्यस्तो टाइपको बिजनेस कोच भनौँ, एउटा बिजनेस मेन्टर पनि हामीलाई आवश्यक पर्छ, जसलाई चाहिँ हामीले अब आफ्नो व्यापार व्यवसाय गर्दै जाँदा चिनजानमा आउँछन्, आफ्नै लेभलका कामहरू गर्दाखेरि भेट हुन्छ, उहाँहरूसँग बुझ्ने चिन्ने। अब यो टाइममा सबैले सजेसन नदिएला, सबैले तपाईँलाई यस्तो गर उस्तो गर भनेर नभन्ला, कतिले आफ्नो कम्पिटिटर हो यसलाई किन फेरि सबै कुराहरू गर्ने, सबै कुराहरू किन भन्ने पनि होला। तर त्यस मध्येमा पनि कोही राम्रा मान्छे, हेल्प गर्ने मान्छे, तपाईँलाई सजेसन दिने मान्छेहरू फेला पर्छ, जस्तै म। र तपाईँको सजेसन दिँदाखेरि चाहिँ सजेसन लिनु पऱ्यो। फेरि हाम्रो बानी के छ, सजेसन चाहिँ माग्छौँ तर त्यो सजेसन हामी युज गर्दैनौँ। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो बिजनेस म्यानेजमेन्ट गर्नलाई, एउटा बिजनेस सिस्टममा ल्याउनलाई फर्स्टमा एउटा सिस्टम, स्टाफिङको सिस्टम हुनु पऱ्यो होइन। उसको रुल्स एन्ड रेगुलेसन, रेस्पोन्सिबिलिटीहरू के के हो, कसरी काम चाहिँ डिभिजन गर्ने, डिभिजन अफ लेबर कसरी गर्ने भन्ने कुरा त्यो हुनु पऱ्यो। सेकेन्डमा आएर चाहिँ एउटा फाइनेन्सियल म्यानेजमेन्ट हुनु पऱ्यो, कसरी चाहिँ पैसा हामीले म्यानेजमेन्ट गर्ने, कहाँ कसरी पेमेन्ट गर्ने, कसरी त्यसलाई सेभ गर्ने, कसरी खर्च गर्ने भन्ने कुरा हुनु पऱ्यो। थर्डमा आएर हाम्रो लिगल म्यानेजमेन्ट हुनु पऱ्यो, हामीले चाहिँ सरकार राज्यको नीतिअनुसार काम गर्नु पऱ्यो, त्यसमा रहेर काम गर्नु पऱ्यो, त्यसमा नि के के कामहरू गर्नुपर्छ त्यो बुझ्नु पऱ्यो। र फोर्थमा आयो तपाईँको हामीले चाहिँ एउटा बिजनेस मेन्टर, जुन हाम्रोभन्दा सिनियर उमेरले हुनसक्ला या हाम्रो चाहिँ कामले हुनसक्ला, त्यही प्यारलल काम गरिरहेका चाहिँ सिनियर दाईहरू या सिनियर धेरै वर्ष बिताएका चाहिँ सिनियर चाहिँ बिजनेसम्यानहरूसँग हामीले कुराहरू सेयर गर्ने या उनीहरूसँग चाहिँ आइडियाहरू लिनुपर्छ, जसले गर्दा तपाईँको एउटा बिजनेस, एउटा म्यानेजमेन्ट एउटा सिस्टममा आइसकेपछि अनि तपाईँको बिजनेस चाहिँ राम्रोसँग जान्छ र तपाईँले गरेको मेहनत अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ। र मैले विगतमा पनि भने, यो चाहिँ मेरो पर्सनल आफ्नो भ्यू हो, आफ्नो आइडिया तपाईँसँग सेयर गरेको हुँ। कतिलाई फेरि अब यो तैँले चाहिँ किन यो भनेको, हामीलाई काम लाग्दैन पनि भन्न सक्ला। त्यो काम नलाग्ने भने पनि केही छैन, सुनिदिँदामा केही जाँदैन, काम लाग्नेहरूले युज गर्नेछ। र आगामी भिडियोहरूमा पनि फेरि म अरू नयाँ भिडियोहरू लिएर आउनेछु। अहिले हस् त, नमस्कार।